सुरुमा त म खस आर्यकै कुरा गर्नु चाहेँ। श्रम संस्कृति पार्टीलाई एउटा राईको पार्टी, जातिवादी पार्टी भनिन्छ, यसलाई नै म चिर्दै आजको यस मन्तव्यमा मैले सुरुवात गरेँ। म आज खस आर्यबाट यति धेरै राईहरू, यति धेरै अरू समुदायहरू काम गर्ने, श्रमदान गर्ने, आफ्नो जीवन आहुति दिएर श्रमदानमा जिलोद्यान दिने श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई छोडेर म एउटा, मलाई कुनै पदको लोभ थिएन, मलाई कुनै प्रतिष्ठा मान सम्मान मलाई चाहिएको थिएन। एउटा निरन्तर रूपमा उहाँले चलाएको श्रमदानमा म आज जुन हामीलाई फुटाउने यो समाज छ, यसलाई चिर्नलाई यो श्रम संस्कृति पार्टीको जन्म भएको छ। कुनै विशुद्ध बिना स्वार्थ एउटा गर्नेछु। मैले बोलेका केही शब्दहरू त्रुटि हुन गएमा माफी पनि चाहन्छु। यस श्रमदान स्थलमा उपस्थित हुनुभएका मैले मान्नुपर्ने मान्यजनहरू, अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यस स्टेजमा रहनुभएका, उपस्थित हुनुभएका सम्पूर्णमा मैले एकमुष्ट सम्बोधन गरेँ। सम्बोधन गर्दा सबैलाई हार्दिक नमन गर्दै हार्दिक माटोप्रतिको जुन एउटा माया छ, शुभचिन्तकहरू हुनुहुन्छ, सबैलाई चाहिँ हार्दिक धन्यवाद गर्दै एउटा म आज एउटा सानो, अब सबैजनालाई थाहा छँदैछ, म प्रतिनिधि सभा सदस्य अम्बिका देवी संग्रौला झापा जिल्ला प्रतिनिधित्व गर्छु र समानुपातिक सांसद श्रम संस्कृति पार्टीको खस आर्य क्लस्टरबाट धेरैले चिन्नु पनि हुन्छ होला। र महिला सशक्तिकरण केवल नारा मात्र नभई समृद्ध, न्यायपूर्ण र समतामूलक समाज निर्माणको आधार स्तम्भ हो भन्न चाहन्छु। र सर्वप्रथम म खस आर्य क्लस्टरबाट भएको हुनाले सुरुमा त म खस आर्यकै कुरा गर्नु चाहेँ। श्रम संस्कृति पार्टीलाई एउटा राईको पार्टी, जातिवादी पार्टी भनिन्छ, यसलाई नै म चिर्दै आजको यस मन्तव्यमा मैले सुरुवात गरेँ। यो मानववादी पार्टी हो, यो जातिवादी पार्टी होइन। यदि जातिवादी पार्टी भएको भए म आज खस आर्यबाट यति धेरै राईहरू, यति धेरै अरू समुदायहरू काम गर्ने, श्रमदान गर्ने, आफ्नो जीवन आहुति दिएर श्रमदानमा जिलोद्यान दिने श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई छोडेर म एउटा खस आर्यबाट किन लानुहुन्थ्यो त? यो कहिल्यै पनि जातिवादी होइन, यो मानववादी हो। यसले त एउटा फुटेको समाजलाई विभिन्न राजनीतिक दलले, विभिन्न धर्मले, विभिन्न पार्टीले, विभिन्न जातिले चाहिँ फुटाएको एउटा समाजलाई चाहिँ एकीकरण गर्दै एउटा पूर्वको मनलाई पश्चिमको मनसँग साटेर पूर्वको मन तन धनलाई एक ठाउँमा बाँधेर धरानबाट श्रमदान स्थल सुरु भएको श्रम, जन्मेको श्रम अहिले दार्चुलासम्म पुगेको छ। यसलाई कसैले पनि बिर्सिनु हुँदैन, यसलाई कसैले पनि मनन गर्नुपर्छ। हामीले धेरै गल्ती, कमी कमजोरीहरू देख्यौँ। र एउटा कुरा मैले भन्नु चाहेँ, म अब अलिकति बोल्न त त्यति धेरै आउँदैन। मेरो जिल्ला चाहिँ मेरो जन्मस्थान तेह्रथुम जिल्ला, फेदाप गाउँपालिका 5मा मेरो जन्म भएको हो र यो झापा जिल्लाको कमल गाउँपालिका 2मा मेरो वासस्थान छ र अहिले संसदीय यात्राको धरान हुँदै अहिले काठमाडौँको भक्तपुरमा बसिरहेको छु। यस श्रम संस्कृति पार्टीमा आबद्ध हुने सम्पूर्ण श्रमदातालाई फेरि पनि भन्न चाहन्छु, यो जातिवादी होइन, यो श्रम र श्रमदानलाई चाहिँ अग्रपङ्क्तिमा लगेर एउटा फुटेको समाजलाई जुटाउँदै एकीकरण गर्दै हाम्रा श्रद्धेय अध्यक्षज्यूले चाहिँ हामीलाई आजसम्म यहाँसम्म डोर्याउनु भयो। श्रमदान गर्दा म कुनै पद, कुनै प्रतिष्ठा, मान सम्मानको लागि म यो श्रमदानमा आएको थिइनँ, तर मैले एकल लामो समयसम्म सङ्घर्ष गरिरहँदा उहाँले चाहिँ एउटा समाजका विकृति र विसङ्गति विरुद्ध चाहिँ आवाज बोलिरहँदा उहाँलाई साथ दिने मान्छे कोही थिएन र एउटा समाजमा हरेक किसिमका द्वन्द्व, हिंसा, हत्याहरू हुन्छन्, त्यसको बारेमा बोल्ने कोही पनि थिएन। त्यही भएर उहाँले गरेको स्थानीय तहको निर्वाचनमा चाहिँ उहाँलाई निर्वाचित गराएर, एज अ भोटरको रूपमा निर्वाचित गराएर म एउटा श्रमदानमा उहाँको श्रमदान अभियानमा जोडिएको हुँ। मलाई कुनै पदको लोभ थिएन, मलाई कुनै प्रतिष्ठा, मान सम्मान मलाई चाहिएको थिएन। एउटा निरन्तर रूपमा उहाँले चलाएको श्रमदानमा म आजसम्म श्रमदाता भन्न रुचाउँछु। म कुनै ठुलो समानुपातिक पदमा, सांसदको पदमा रहे पनि म आफूलाई चाहिँ ठुलो मान्छे कहिल्यै मान्दिनँ। जबसम्म यो धरती रहन्छ, जबसम्म एकमुठी सास रहन्छ, तबसम्म उहाँलाई म यस श्रम संस्कृति पार्टीलाई सम्मान गर्नेछु र यस श्रम संस्कृति पार्टीमा रहनेछु भनेर विगतदेखि नै म प्रतिबद्धता गर्दै आइरहेको छु भन्नु चाहेँ। र इमान्दार, निष्ठावान र देशभक्ति दलहरूले एउटा महिला चाहिँ कस्तो भन्दा महिला हामी राजनीतिक क्षेत्रमा अलिक कम छौँ, महिलालाई चाहिँ एउटा उपपद मात्रै दिइन्छ, प्रमुख पदमा दिइँदैन। महिलालाई इमान्दार, निष्ठावान र देशभक्ति दलहरूले महिलालाई जित्ने सम्भावना भएका ओडा र पालिका प्रमुखको टिकट दिनुपर्छ। चुनाव अत्यधिक खर्चिलो बन्दै गएको छ, जसका कारण आर्थिक रूपमा आत्मनिर्भर नभएका सक्षम महिलाहरू प्रतिस्पर्धाबाट पछि हट्छन्। राजनीतिमा एउटा योगदान र योग्यता भएको व्यक्तिलाई चाहिँ राजनीतिक क्षेत्रमा ल्याउनुपर्छ। राजनीतिमा महिलाको सहभागिता, घरको श्रमको बाँडफाँड हुनुपर्छ र एउटा घरबाट नि एउटा घर परिवारले नि महिलालाई चाहिँ हामी महिलाहरू राजनीतिमा किन कम छौँ भन्दाखेरि हाम्रो घर परिवारबाट राजनीति क्षेत्रमा आउनको लागि धेरै हामीलाई चुनौतीहरू हुन्छन्। एउटा श्रीमान, एउटा छोराछोरी, एउटा देशको, एउटा देश विदेशीएका युवाहरूले आफ्नो श्रीमान पनि विदेशमा भएको र एउटा गाउँको एउटा घरको सबै जिम्मेवारी काँधमा भएको हुनाले हामी राजनीतिमा कम छौँ। तर राजनीतिमा अब हामी महिला आउनुपर्छ। स्थानीय तहको निर्वाचन हुँदैछ, यस स्थानीय तहमा चाहिँ हामी महिलाले चाहिँ बाक्लो सहभागिता देखाउनुपर्छ। महिला राजनीतिमा सहभागिता भएको श्रमको सम्मान बाँडफाँड हुनुपर्छ। र अहिले यो जुन पनि हाबी भएको छ, धर्मका नाममा, जातका नाममा, पार्टीका नाममा जुन हामीलाई फुटाउने यो समाज छ, यसलाई चिर्नलाई यो श्रम संस्कृति पार्टीको जन्म भएको छ। कुनै विशुद्ध बिना स्वार्थ एउटा एकल सङ्घर्ष गरेर आउनुभएको हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई हामीले हातेमालो गर्दै श्रमदान गर्दै मानव साङ्लो बनाएर चाहिँ हामी अघि बढिरहेका छौँ। अझै बढ्नुपर्छ र 753 पालिकामा चाहिँ 753 पालिका सातै प्रदेश र नेपाल अधिराज्यभरि चाहिँ हामी श्रमदान मार्फत चाहिँ श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनुपर्छ र श्रम संस्कृति पार्टीलाई चाहिँ एक नम्बरको पार्टी बनाउनुपर्छ। मैले बोलेका केही शब्दहरू त्रुटि हुन गएमा माफी पनि चाहन्छु। यस श्रमदान स्थलमा उपस्थित हुनुभएका मैले मान्नुपर्ने मान्यजनहरू, अग्रज, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यस स्टेजमा रहनुभएका, उपस्थित हुनुभएका सम्पूर्णमा मैले एकमुष्ट सम्बोधन गरेँ। सम्बोधन गर्दा सबैलाई हार्दिक नमन गर्दै हार्दिक माटोप्रतिको जुन एउटा माया छ, शुभचिन्तकहरू हुनुहुन्छ, सबैलाई चाहिँ हार्दिक धन्यवाद गर्दै एउटा म आज एउटा सानो, अब सबैजनालाई थाहा छँदैछ, म प्रतिनिधि सभा सदस्य अम्बिका देवी संग्रौला झापा जिल्ला प्रतिनिधित्व गर्छु र समानुपातिक सांसद श्रम संस्कृति पार्टीको खस आर्य क्लस्टरबाट धेरैले चिन्नु पनि हुन्छ होला। र महिला सशक्तिकरण केवल नारा मात्र नभई समृद्ध, न्यायपूर्ण र समतामूलक समाज निर्माणको आधार स्तम्भ हो भन्न चाहन्छु। र सर्वप्रथम म खस आर्य क्लस्टरबाट भएको हुनाले सुरुमा त म खस आर्यकै कुरा गर्नु चाहेँ। श्रम संस्कृति पार्टीलाई एउटा राईको पार्टी, जातिवादी पार्टी भनिन्छ, यसलाई नै म चिर्दै आजको यस मन्तव्यमा मैले सुरुवात गरेँ। यो मानववादी पार्टी हो, यो जातिवादी पार्टी होइन। यदि जातिवादी पार्टी भएको भए म आज खस आर्यबाट यति धेरै राईहरू, यति धेरै अरू समुदायहरू काम गर्ने, श्रमदान गर्ने, आफ्नो जीवन आहुति दिएर श्रमदानमा जिलो ध्यान दिने श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई छोडेर म एउटा खस आर्यबाट किन लानुहुन्थ्यो त? यो कहिल्यै पनि जातिवादी होइन, यो मानववादी हो। यसले त एउटा फुटेको समाजलाई विभिन्न राजनीतिक दलले, विभिन्न धर्मले, विभिन्न पार्टीले, विभिन्न जातिले चाहिँ फुटाएको एउटा समाजलाई चाहिँ एकीकरण गर्दै एउटा पूर्वको मनलाई पश्चिमको मनसँग साटेर पूर्वको मन तन धनलाई एक ठाउँमा बाँधेर धरानबाट श्रमदान स्थल सुरु भएको श्रम, जन्मेको श्रम अहिले दार्चुलासम्म पुगेको छ। यसलाई कसैले पनि बिर्सिनु हुँदैन, यसलाई कसैले पनि मनन गर्नुपर्छ। हामीले धेरै गल्ती, कमी कमजोरीहरू देख्यौँ र एउटा कुरा मैले भन्नु चाहेँ, म अब अलिकति बोल्न त त्यति धेरै आउँदैन। मेरो जिल्ला चाहिँ मेरो जन्मस्थान तेह्रथुम जिल्ला, फेदाप गाउँपालिका 5 मा मेरो जन्म भएको हो र यो झापा जिल्लाको कमल गाउँपालिका 2 मा मेरो वासस्थान छ र अहिले संसदीय यात्राको धरान हुँदै अहिले काठमाडौँको भक्तपुरमा बसिरहेको छु। यस श्रम संस्कृति पार्टीमा आबद्ध हुने सम्पूर्ण श्रमदातालाई फेरि पनि भन्न चाहन्छु, यो जातिवादी होइन, यो श्रम र श्रमदानलाई चाहिँ अग्रपङ्क्तिमा लगेर एउटा फुटेको समाजलाई जुटाउँदै एकीकरण गर्दै हाम्रा श्रद्धेय अध्यक्षज्यूले चाहिँ हामीलाई आजसम्म यहाँसम्म डोर्याउनु भयो। श्रमदान गर्दा म कुनै पद, कुनै प्रतिष्ठा, मान सम्मानको लागि म यो श्रमदानमा आएको थिइनँ, तर मैले एकल लामो समयसम्म सङ्घर्ष गरिरहँदा उहाँले चाहिँ एउटा समाजका विकृति र विसङ्गति विरुद्ध चाहिँ आवाज बोलिरहँदा उहाँलाई साथ दिने मान्छे कोही थिएन र एउटा समाजमा हरेक किसिमका द्वन्द्व, हिंसा, हत्याहरू हुन्छन्, त्यसको बारेमा बोल्ने कोही पनि थिएन। त्यही भएर उहाँले गरेको स्थानीय तहको निर्वाचनमा चाहिँ उहाँलाई निर्वाचित गराएर एज अ भोटरको रूपमा निर्वाचित गराएर म एउटा श्रमदानमा उहाँको श्रमदान अभियानमा जोडिएको हुँ। मलाई कुनै पदको लोभ थिएन, मलाई कुनै प्रतिष्ठा, मान सम्मान मलाई चाहिएको थिएन। एउटा निरन्तर रूपमा उहाँले चलाएको श्रमदानमा म आजसम्म श्रमदाता भन्न रुचाउँछु। म कुनै ठुलो समानुपातिक पदमा, सांसदको पदमा रहे पनि म आफूलाई चाहिँ ठुलो मान्छे कहिल्यै मान्दिनँ। जबसम्म यो धरती रहन्छ, जबसम्म एकमुठी सास रहन्छ, तबसम्म उहाँलाई म यस श्रम संस्कृति पार्टीलाई सम्मान गर्नेछु र यस श्रम संस्कृति पार्टीमा रहनेछु भनेर विगतदेखि नै म प्रतिबद्धता गर्दै आइरहेको छु भन्नु चाहेँ। र इमान्दार, निष्ठावान र देशभक्ति दलहरूले एउटा महिला चाहिँ कस्तो भन्दा महिला हामी राजनीतिक क्षेत्रमा अलिक कम छौँ, महिलालाई चाहिँ एउटा उपपद मात्रै दिइन्छ, प्रमुख पदमा दिइँदैन। महिलालाई इमान्दार, निष्ठावान र देशभक्ति दलहरूले महिलालाई जित्ने सम्भावना भएका ओडा र पालिका प्रमुखको टिकट दिनुपर्छ। चुनाव अत्यधिक खर्चिलो बन्दै गएको छ, जसका कारण आर्थिक रूपमा आत्मनिर्भर नभएका सक्षम महिलाहरू प्रतिस्पर्धाबाट पछि हट्छन्। राजनीतिमा एउटा योगदान र योग्यता भएको व्यक्तिलाई चाहिँ राजनीतिक क्षेत्रमा ल्याउनुपर्छ। राजनीतिमा महिलाको सहभागिता, घरको श्रमको बाँडफाँड हुनुपर्छ र एउटा घरबाट नि एउटा घर परिवारले नि महिलालाई चाहिँ हामी महिलाहरू राजनीतिमा किन कम छौँ भन्दाखेरि हाम्रो घर परिवारबाट राजनीति क्षेत्रमा आउनको लागि धेरै हामीलाई चुनौतीहरू हुन्छन्। एउटा श्रीमान, एउटा छोराछोरी, एउटा देशको, एउटा देश विदेशीएका युवाहरूले आफ्नो श्रीमान पनि विदेशमा भएको र एउटा गाउँको एउटा घरको सबै जिम्मेवारी काँधमा भएको हुनाले हामी राजनीतिमा कम छौँ। तर राजनीतिमा अब हामी महिला आउनुपर्छ। स्थानीय तहको निर्वाचन हुँदैछ, यस स्थानीय तहमा चाहिँ हामी महिलाले चाहिँ बाक्लो सहभागिता देखाउनुपर्छ। महिला राजनीतिमा सहभागिता भएको श्रमको सम्मान बाँडफाँड हुनुपर्छ। र अहिले यो जुन पनि हाबी भएको छ, धर्मका नाममा, जातका नाममा, पार्टीका नाममा जुन हामीलाई फुटाउने यो समाज छ, यसलाई चिर्नलाई यो श्रम संस्कृति पार्टीको जन्म भएको छ। कुनै विशुद्ध बिना स्वार्थ एउटा एकल सङ्घर्ष गरेर आउनुभएको हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई हामीले हातेमालो गर्दै, श्रमदान गर्दै, मानव साङ्लो बनाएर चाहिँ हामी अघि बढिरहेका छौँ। अझै बढ्नुपर्छ र 753 पालिकामा चाहिँ 753 पालिका, सातै प्रदेश र नेपाल अधिराज्यभरि चाहिँ हामी श्रमदान मार्फत चाहिँ श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनुपर्छ र श्रम संस्कृति पार्टीलाई चाहिँ एक नम्बरको पार्टी बनाउनुपर्छ भन्दै सानो भनाइ यहीँ राख्दछु। जय माटो, जय देश, जय हर्कबहादुर।